अबको 2 वर्ष पश्चात देशभरि नै सीमाङ्कन, पुनः सीमाङ्कन आयोग त्यो गठन हुने, त्यसले कारबाही सुरु गर्ने भन्ने छ। र दार्जिलिङ पहाडको यो जुन चाहिँ संसदीय क्षेत्र छ अथवा
विधानसभा।
विधानसभा क्षेत्र छ, यसमा के कस्तो हुनुपर्छ, पहाडबाट के स्ट्यान्ड हुनुपर्छ? हामीले पछिल्लो समयमा धेरै थोक गुमाएको इतिहास छ र के रहन्छ, तपाईँको सुझाव के रहन्छ?
होइन, अब यो चाहिँ तपाईँहरूलाई यो कुरोमा सायद मैले 2023को मध्यतिर एउटा कुनै यसै तपाईँहरूले जस्तो पत्रकारले सोद्धाखेरि भनेको थिएँ होला र आज तपाईँले फेरि यो कुरोलाई जीवित राखिदिनु भयो, यसको निम्ति भाइहरूलाई र च्यानललाई म धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। र यो जुन चाहिँ तपाईँले जुन अन्तर्वार्ता लिनुभएको छ यो विशेष विषय लिएर, यो चाहिँ तपाईँले एकदमै चारैतिर सेयर गर्नुहोस् ताकि प्रत्येक हाम्रो नेतृत्वहरूले पनि जान्नुपर्छ, राजनीतिक दलको नेतृत्वहरूले, हाम्रो बुद्धिजीवीहरूले, हाम्रो आम नागरिकले पनि बुझ्नु आवश्यक छ। बेसक हामीले सुन्नमा आएका छौँ कि 2026मा डिलिमिटेसनको कुरा हुँदैछ। त डिलिमिटेसन कुरा हुँदाखेरि यो सम्पूर्ण भारतवर्षभरि नै डिलिमिटेसनको कुरा हो। त्यसले हामीलाई पनि छुन्छ। र आज म यो यसमा कोही पनि चिन्तित भएको जस्तो हामी देखेका छैनौँ। र अहिलेदेखि नै यो डिलिमिटेसनमाथि चाहिँ काम गर्नको निम्ति म चाहिँ सबै राजनैतिक दलहरू र हाम्रो बुद्धिजीवीहरूलाई एकत्रित भइदिने अनि आफ्नो कागजपत्रहरू तयार गर्ने नै, पपुलेसन वाइज होस् या धेरैवटा उयो छ, पपुलेसन देखाउनु पर्यो, त्यसमा नारीको कति छ, पुरुषको कति छ, युवाहरूको कति छ, धर्मको पनि देखाउनु पर्यो, कुन धर्म ज्यादा, कुन Scheduled Tribe, Scheduled Caste, general, OBC सबै देखाउनु पर्छ। यो कतिवटा कागजपत्र बनाउनु आवश्यक छ। तर लास्ट आवरमा आएर चाहिँ बनाउँदाखेरि सायद त्यसले समय पाउँदैन होला। अहिलेदेखि नै अब यो चुनाव सकेर गयो अनि हाम्रो अगाडि चाहिँ यो डिलिमिटेसनको चाहिँ ठुलो कुरो हो, अरूको लागि होला नहोला, तर पहाडवासीको लागि, सिलगढी तराई र डुवर्सको वासीको लागि अनि हाम्रो गोर्खा समाजको लागि चाहिँ, जातिको लागि चाहिँ यो ठुलो विषय हो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले एक समय गुमाएको के अरे क्षेत्र माल मटेली भन्छ, माल बजार र मटेली, त्यो पुनः फर्काएर ल्याएको हुनुपर्छ एक। अनि तपाईँहरूलाई यो पनि थाहा होला कि एक समय हाम्रोमा जोरबङ्गला कन्स्टिट्युएन्सी भन्ने थियो, त्यो पनि फर्काएर ल्याएको हुनुपर्छ। र अहिले फेरि पपुलेसन पनि बढेर गएकोले गर्दाखेरि हाम्रो यो मिरिक क्षेत्रको निम्ति पनि, पहाडी क्षेत्रको निम्ति अलगै एउटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी पार्लियामेन्ट्री अरे एसेम्ब्ली कन्स्टिट्युएन्सी विधानसभाको बनाएको हुनुपर्छ। र कालिम्पोङमा पनि अहिले एकजना विधानसभा छ, क्षेत्र छ, त्यसलाई पपुलेसन वाइजले यदि हामीले अप्पर कालिम्पोङ हेऱ्यौँ भने अनि लोवरलाई हेरेर हामीले तोदे ताङ त भुटानको बोर्डरसम्म हेऱ्यौँ भने दुईवटा आवश्यक हुनु आवश्यक छ। र मैले भन्न चाहन्छु जुन चाहिँ भूभाग हामीले गुमाएका थियौँ केही समय केही राजनैतिक परिस्थितिले गर्दाखेरि, अनि के कारण गुमायो त्यो सबैलाई थाहा छ, त्यसलाई नकोट्यौँ, तर अब कसरी फर्काएर ल्याउनु पर्ने त्यतापट्टि जाउँ। अनि अहिले हालमा रहेको दार्जिलिङ पहाडमा तिनवटा जुन चाहिँ छ त्यसमा हामीले जोरबङ्गला कन्स्टिट्युएन्सी भन्ने एक र मिरिकको आफ्नो मिरिक क्षेत्रहरूलाई लिएर वरपर क्षेत्रहरूलाई लिएर अनि त्यसमा तपाईँले हामी बेलगाछी, पानीघट्टा, हाम्रो तल निरपानिया सबै यो क्षेत्रहरूलाई लिएर तराई क्षेत्रहरूलाई लिएर गऱ्यो भने एकदमै सुविस्ता हुन्छ। र त्यसले गर्दाखेरि यो डिलिमिटेसनमाथि चाहिँ अति ध्यान दिएको चाहिँ राम्रो हुन्छ ताकि। अनि अर्को कुरो चाहिँ हो, हामी अहिले योपालि पनि धेरै निर्दलीय उम्मेदवारहरूले भोगेको कुरो, हाम्रोमा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा तिनवटा विधानसभा माथि छ भने चारवटा तल छ। र योपालिको डिलिमिटेसनमा चाहिँ पपुलेसनले गर्दाखेरि पहाडको अलग्गै एउटा एमपी कन्स्टिट्युएन्सी हुनु पऱ्यो, पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी अलग्गै बनाउनु पऱ्यो, तल समतलको अलग्गै बनाउनु पऱ्यो। अनि डुवर्समा पनि म डुवर्सकोहरूलाई भन्न चाहन्छु, डुवर्समा पनि तपाईँहरूले काम गर्नुपर्छ। यहाँ म अहिले धेरैजना डुवर्समा पनि बुद्धिजीवीहरू छन् जसले विमल दाजुको काम टाइममा समयमा धेरै काम गरेका थिए, उहाँहरूलाई दस्तावेजको पर्याप्त मात्रामा ज्ञान छ, उहाँहरू पनि अघि आइदिनुपर्छ। अनि डुवर्स क्षेत्रमा पनि हामीले आफ्नो विधानसभा क्षेत्र बढाउन सक्नुपर्छ।
आफ्नो पार्लियामेन्ट्री कन्स्टिट्युसन बढाउन सक्नुपर्छ। अब अहिले त भन्ने गर्छ नि, आधा एमपीले गोर्खाल्यान्ड माग्छ भन्छ हो, 3वटा एमएलएले गोर्खाल्यान्ड माग्छ भने। अब चाहिँ यो हामीले यो कुरोलाई चाहिँ शिक्षा लिएर चाहिँ एमपी पनि हाम्रोमा ज्यादा हुनुपर्छ अनि एमएलएको जनसङ्ख्या पनि ज्यादा भएर गएको हुनुपर्छ। यसमा चाहिँ एकदमै यो चिन्ताको विषय हो अनि यो एकदमै गम्भीर विषय हो। अनि यो कुरोमा चाहिँ चुनाव आएर गएर गयो, अब आए पनि गए पनि अन्य कतिवटा राजनीतिक घटनाहरू घटिरहेको छ, तर डिलिमिटेसनमाथि चाहिँ आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो विचारधारा होइन, तर एउटै जग्गामा सबै पार्टी एक भएर चाहिँ हामीले माग गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो माग हामीले यो 2024 या 25 को पहिलो सत्र भनौँ न, मार्च, जनवरी फरवरी मार्चभित्रमै हामीले बुझायौँ भने 26मा उनीहरू आउँदाखेरि हामीले एकदम रेडी रेफरेन्स चाहिँ बुझाइदिनुपर्छ कि ताकि हाम्रो पपुलेसन यति छ, यसमा यो यो धर्महरू छ, यसमा schedule tribe, schedule caste, OBC, general यति छ, यसमा माइनोरिटीहरू यति छन् होइन, अनि यसमा नारी जातिको पुरुष यति छन्, स्त्री यति छ, युवा यति छ, यसको वर्ग किलोमिटर यति, यति वर्ग किलोमिटर यति छ भनेर कागजपत्र हामीले जुटाइदियौँ भने चाहिँ सायदै हामीले 2026 पछाडि हामीले जुन सोच राखेर विधानसभा र यो संसदीय क्षेत्र बढाउने हामीले एउटा सोच राखेको छौँ, त्यसमा चाहिँ हामीले कामयाब हुनु सक्छौँ होला। अनि म अहिले नै भन्छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि मालमटीले फर्काइदिए इस्लामपुर चोपडा चाहिँदैन भनेको थियो, एकपल्ट नारा त्यो थियो। साँच्चै नै अब हामीले चाहिँ हाम्रो गढ मालमटीले फर्काएको हुनु पर्यो, जोरबङ्गला कन्स्टिट्युएन्सी फर्केको हुनुपर्छ, अर्को नयाँ थप मिरिक क्षेत्र र उहाँको समतल क्षेत्रहरूलाई लिएर एउटा कन्स्टिट्युएन्सी विधानसभा क्षेत्र बनायो। कालिम्पोङमा कमसेकम 2वटा एमएलए जन्मिएको हुनुपर्छ। त्यो गर्दाखेरि मोटामोटी पहाडबाट नभनेको पनि 6 देखि 7-8 वटा मतलब एसेम्ब्ली सेगमेन्ट भयो भने अनि हाम्रो डुवर्स क्षेत्र लगाएर हामी जति पनि हामी गोर्खाभाषी छौँ र अन्य छौँ, यो गरेर कमसेकम हाम्रोमा 4 देखि 5वटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी भयो भने अति उत्तम हुनेछ।
जस्तै यो जुन चाहिँ पछिल्लो समयमा जुन चाहिँ कोभिड सङ्क्रमणले गर्दा राष्ट्रिय जुन चाहिँ जनगणना प्रति 10 वर्षमा हुने त्यो सेन्सस त्यो रोकिएर बसेको छ।
सेन्सस
2001देखि 2011मा भएर 2021मा हुनुपर्ने त्यो कोभिड-19को प्रकोपले गर्दा रोकियो र त्यो पछिल्लो समयको 10 वर्ष 20 वर्ष पुरानो त्यो राष्ट्रिय जनगणनालाई आधार बनाएर हामीले हाम्रो अडान राख्दाखेरि के कस्तो रहन्छ, त्यसलाई मान्य हुन्छ अथवा हाम्रो रणनीति कस्तो हुनु पर्यो?
होइन, अस्ति एउटा तपाईँहरूले भाइहरू पत्रकार हो अनि तपाईँहरूले पनि अलिक जानकारी लिनुपर्छ, राजनीतिक दलको नेतृत्वहरूले पनि जानकारी लिनुपर्छ। र भाइले ठिकै भन्नुभयो कि एउटा जनगणना अब 2021मा थियो र त्यो जनगणना सेन्सस चाहिँ त्यो हुन गएन, किनभने त्यति बेला कोभिडको सङ्क्रमणले गर्दाखेरि त्यसलाई स्थगित राखियो, त्यति बेला कुनै प्रकारको लकडाउन भएकोले गर्दाखेरि, र फेरि गर्नुपर्ने छ। र यो जुन डिलिमिटेसन छ त्यो डिलिमिटेसन हुनुभन्दाखेरि अगाडि सायद जनगणना हुन्छ भन्ने हामीले सोचेका छौँ। अस्ति एउटा राष्ट्रिय दैनिकले चाहिँ यो लेखिएको थियो कि अब 2024 या 25 भित्रमा चाहिँ फेरि सेन्सस हुन्छ, एउटा जनगणना हुन्छ भनेर चाहिँ भनेको छ। सायद उहाँले एउटा आधिकारिक रिपोर्ट भित्रबाट थाहा पाएर नै गरेको थियो होला, त्यो पत्रिकामा आएको थियो। त्यसले गर्दा म आशा साँच्छु कि हामी आशा साँच्छौँ त्यो 2011को सेन्ससलाई बेस गरेर चाहिँ डिलिमिटेसन नहोस् र अहिले प्रेजेन्ट सेन्ससलाई लिएर चाहिँ डिलिमिटेसन भयो भने चाहिँ अति उत्तम हुन्छ र हामीले जुन माग गरेर तयार गरेको कागजपत्र पनि सायद सठिक रहन्छ होला।
यो भाषिक रूपले जब एउटा स्वाधीनतापछि जुन चाहिँ एउटा राज्य पुनर्गठन आयोग पहाडभित्री, त्यति बेला पनि त्यो भाषिक रूपले गर्दाखेरि जनसङ्ख्या हामीलाई कम्ती देखाएर अलग राज्यबाट हामीलाई अलग त्यसलाई किनाराकृत गरियो। तपाईँलाई लाग्दैन यो सेन्सस नभएको कारणले गर्दाखेरि पुनः फेरि हामीले जुन चाहना छ देशमा नयाँ संसद भवन गठन निर्माण भइसकेको छ, 700 अधिक सांसदहरू त्यहाँ जाने एउटा परिकल्पना योजना तयार छ र लाग्दैन यो कतिवटा त्यो जनगणनाको सङ्ख्या हामीसित सठिक नभएको कारणले गर्दा फेरि पुनः हामी हाम्रो हातमा शून्य हुन्छ जस्तो त्यो सम्भावना लाग्दैन तपाईँलाई?
होइन, सम्भावना पर्याप्त मात्रामा छ। यो तपाईँले प्रश्न गरेको चाहिँ हामीले चोट पाइसकेका छौँ।
र फेरि पनि त्यो चोट खाँदैनौँ भन्ने चाहिँ तपाईँको शङ्का आशंका हो। सायद तपाईँको जनताको तर्फबाट पनि त्यही शङ्का आशंका तपाईँले जोडेर भन्नुभएको, यो तपाईँको कुरामा सत्यता छ। र यो यदि हामी पनि, हाम्रो पनि गल्ती छ। हेर्नुहोस्, भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको जनसङ्ख्या भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जहिले पनि नेताहरूको मुखमा 1.5 करोड छ, 1.5 करोड गोर्खाहरूको भन्छ। अब 1.5 करोड गोर्खाहरू भनेको चाहिँ अहिलेदेखि भनेको होइन, यो त 15-20 वर्ष भइसक्यो। 1.5 करोड, 1.5 करोडबाट घट्दैन पनि बढ्दैन पनि फेरि। र हामीले यो 1.5 करोड 1.5 करोड भन्नु चाहिँ मिल्दैन होला जस्तो लाग्छ। र अहिले प्रेजेन्ट सेन्ससमा चाहिँ जब पनि जनसङ्ख्या मतलब जनगणना आउँछ, म एउटा तपाईँलाई एकदम पिन पोइन्ट एउटा इम्पोर्टेन्ट पोइन्ट भनाउन चाहन्छु। अब यहाँनिर चाहिँ हामीले तपाईँहरूले राम्रो प्रश्न, आज यति राम्रो सब्जेक्ट तपाईँले मतलब चोइस गरेर आउनुभयो, एकदमै खुसी लाग्यो भाइहरूलाई, एकदमै मुरी मुरी धन्यवाद। अब जनसङ्ख्या आउँदाखेरि चाहिँ हाम्रो चाहिँ भारतवर्षभरि छरेको गोर्खाहरूको चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ कतिजनाले हामी गोर्खा भन्छौँ, आफूले आफूलाई नेपाली भाषी गोर्खा भन्छौँ। यहीँ सिक्किममा गयो भने हामी नेपाली भन्छौँ, फेरि गोर्खा भन्दैनौँ। त्यसमा नै जनसङ्ख्या नेपालीको अलगै देखाउँछ, गोर्खाको अलगै देखाउँछ। अब फेरि जब जनसङ्ख्या आउँछ तपाईँको मातृभाषा के हो भनेर आउँछ नि, होइन? र हामीले त हाम्रो मातृभाषा के, जाति गोर्खा, हाम्रो मातृभाषा नेपाली, त्यो देखाउनु पऱ्यो नि त, होइन? त कतिवटा जग्गामा सिक्किममा हामीले मातृभाषा सोध्यौँ भने नेपाली, हामी नेपाली हौँ र नेपाली भाषा हाम्रो मातृभाषा हो भन्छ। हामीले यताकोले भने हामी गोर्खा हौँ तर हामी चाहिँ भाषा चाहिँ मातृभाषा नेपाली हौँ भन्छौँ, अन्य क्षेत्रमा पनि छ। तर कतिवटा जग्गामा चाहिँ हामी गोर्खा हौँ, मातृभाषा चाहिँ हिन्दी भन्छ। यो पालि चाहिँ गल्ती गर्नु हुँदैन। भारतवर्षभरि छरेर बसेको सम्पूर्ण हाम्रो जातिहरूले चाहिँ गोर्खै लेख्नु पर्यो, अनि मातृभाषा चाहिँ नेपाली लेख्यो भने चाहिँ एक्ज्याक्ट हाम्रो पपुलेसन कति रहेछ गोर्खाहरूको त्यो आउँछ। तर हामी चाहिँ कुनै कहाँ उत्तराखण्ड र हिमाचल प्रदेशमा बस्नेहरूले चाहिँ गोर्खा मदर ल्याङ्ग्वेज चाहिँ मातृभाषा चाहिँ फर्म भर्दाखेरि चाहिँ हिन्दी। अब यहीँ सिक्किममा पनि म भन्न चाहन्छु, तपाईँको कम्युनिटी हेर्दाखेरि नेपाली लेखिदिन्छ, अनि मदर ल्याङ्ग्वेज भन्दाखेरि मातृभाषा भन्दाखेरि चाहिँ नेपाली लेखिदिन्छ। फेरि त्यो टिस्टादेखि वारी चाहिँ हामी के लेख्छौँ भने आसाममा हामीले सबै के के लेख्छौँ, हामी गोर्खा, भाषा चाहिँ नेपाली। त्यसले गर्दाखेरि यो कतिवटा कुरो चाहिँ भुल भएको छ। र म तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने चाहे सिक्किममा बसेको होस्, चाहे बङ्गालमा बसेको होस्, चाहे आसाम, मेघालय, मणिपुर, नागाल्यान्ड जहाँ पनि बस्छ, उत्तराखण्ड होस्, दिल्ली होस्, जहाँ हामी जहाँ पनि भारतवर्ष विभिन्न प्रान्तमा बसेको, मेरो चाहिँ आफ्नो ओपिनियन हो, उहाँलाई एउटा अनुरोध हो, मभन्दा मान्यजनहरूलाई अनुरोध हो, मभन्दा मान्य नेतृत्वहरूलाई मेरो अनुरोध हो, मभन्दा मान्य गुरुवरहरूलाई मेरो अनुरोध मेरो हो कि यो पालि चाहिँ हामी एक प्लेटफर्ममा आएर जाति गोर्खा लेखौँ, मातृभाषा चाहिँ नेपाली लेख्यो भने भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको पपुलेसन चाहिँ एक्ज्याक्ट कति आउँछ त्यो हुन्छ। यो चाहिँ एउटा टेक्निकल कुरो हो भाइ।
यो अन्तमा नि जस्तै अब यो राष्ट्रिय पुनः सीमाङ्कन जुन चाहिँ विषय छ, यो अब दार्जिलिङ पहाडवासीको लागि, तराई डुवर्सवासीको लागि अथवा भारतभरि छरिएको गोर्खाहरूको लागि अब अति नै एउटा महत्त्वपूर्ण गम्भीर विषय हामी मानिलिन सक्छौँ। यो पुनः सीमाङ्कन आएपछि हाम्रो संसदीय क्षेत्र वृद्धि भएर जालान् अथवा विधानपालिका क्षेत्र वृद्धि भएर जाला, तर के यो जनप्रतिनिधिहरूको सङ्ख्या वृद्धि हुनुले हाम्रो दीर्घकालीन यो जुन चाहिँ एउटा राष्ट्रिय चिनारीको, राष्ट्रिय सुरक्षाको प्रश्न छ, हामीसित जुन चाहिँ एउटा राष्ट्रिय चिनारीको प्रश्न छ, यसले समाधान गर्न यसले टेवा पुग्छ नि त, के लाग्छ तपाईँलाई?
अवश्य अवश्य। जति हाम्रो यो डिलिमिटेसन भएर विधानसभा क्षेत्र बढेर जान्छ, भोलिको दिनमा संसदीय क्षेत्र बढेर जान्छ, बेसक जनप्रतिनिधिको सङ्ख्या बढ्छै बढ्छ। अनि जति जनसङ्ख्या जनप्रतिनिधिको सङ्ख्या बढेर जान्छ त्यति नै हाम्रो आवाज बुलन्द गर्नु सकिन्छ। आज हामीले पनि भोगेको कुरो हो, गोर्खाल्यान्डको आन्दोलनमा हामी पहिला पहिला डेलिगेसनमा जाँदाखेरि विमल दाजुले हामीलाई लगेर जाँदाखेरि उहाँहरूले पनि सुन्नुभएको कि तिमीहरूकोमा कतिजना एमएलए छ भन्थ्यो, कतिजना एमपी थियो भन्छ। अब जस्तो तेलङ्गानाकोले हाम्रोमा 186 जना एमएलए छ, हाम्रोमा एमपी यतिजना छ भन्दाखेरि चाहिँ डबल डिजिटमा हुन्छ, हाम्रो त डबल डिजिट हाफ डिजिटमा हुन्छ फेरि हो। त्यसले गर्दाखेरि यो जनप्रतिनिधिको भोलि डिलिमिटेसनले जनप्रतिनिधिको सङ्ख्या बढेर गयो भने अवश्य नै हाम्रो जुन एउटा थाँतीमा रहेको समस्या मुद्दाहरू छ यसलाई धेरै टेवा मिल्नेछ। त्यसले गर्दाखेरि मैले अघि नै तपाईँको प्रथम प्रश्नमै मैले भन्न चाहेको छु, यसलाई गम्भीरता रूपले लिनुपर्छ, यसलाई माथि साह्रो चिन्ता गर्नुपर्छ र सबै राजनैतिक दलहरू, बुद्धिजीवीहरू, मेरा मान्य गुरुवरहरू सबै एक भएर चाहिँ हामीले एउटा तयार गरेर मतलब खेसरा तयार गरेर चाहिँ दिनुपर्छ भनेको कारण चाहिँ के हो, यता हामीले बुझाउँदाखेरि भोलि बढेर जाँदाखेरि त्यसले नोक्सान त छैन, बढेर जान्छ, फेरि हामीले गुमाएको भूभागहरू पनि फर्काएर ल्याउने एउटा उयो छ। र सँगैमा म सिक्किमसँग हाम्रो त नङ र मासुको सम्बन्ध छ। अब तपाईँले देखायो भने सायद सिक्किमबाट पनि हेर्छ होला जनमानसले, त्यहाँका नेतृत्वहरूले। म सिक्किमको राजनीतिमा त्यति म चासो पनि दिँदिनँ अनि उहाँ म हस्तक्षेप पनि गर्न चाहदिनँ। तर यो संवेदनशील विषयमा चाहिँ म के भन्न चाहन्छु भने सिक्किम राज्यमा पनि डिलिमिटेसन हुन्छै हुन्छ र आज सिक्किम राज्यमा पनि एकैजना एमपी मात्रै छ। कमसेकम तपाईँहरूले एमपी 2 देखि 3 वटा जन्माउनु सक्नुपर्छ राज्यबाट, होइन? आज तपाईँहरूको के अरे जम्मा 32वटा के अरे विधानसभा छ, त्यसमा एउटा त नगनिए पनि हुन्छ, 31वटामा उयो गर्नुपर्छ र पनि 32वटै सङ्घको
सिट
गरेर त 32 पर्छ। सङ्घलाई अलग्गै राख्नु भनेको होइन, तर भए पनि 31वटामा चुनाव हुन्छ, सङ्घमा उहाँहरूको आफ्नो तरिकाले चुनेर पठाउँछ र सङ्घको सिट सङ्घ लगाएर 32वटा छ त्यहाँ। अब सङ्घको सिट लगाएर 32वटा छ भने योपालिको एरिया डिलिमिटेसनमा तपाईँहरूको बढेर, अझै बढेर तपाईँको पपुलेसन पनि बढेर गएको छ। 32 भनेको त अहिलेदेखि सुनेको होइन हामीले, कमसेकम 45-50वटा चाहिँ भयो भने चाहिँ तपाईँहरूको पनि जनप्रतिनिधि बढेर जान्छ, अवश्य राम्रो भएर जान्छ। यसले राजनीतिक मात्रै फाइदा होइन, धेरै कुरोको फाइदा त्यो एउटा सिक्किम राज्यले पनि पाउँछ।
अच्छा, के छ यसको यो जुन चाहिँ विषम यो संवेदनशील तपाईँले भन्नुहुन्छ मुद्दामाथि पहाडले कसरी रणनीति बनाउने, कसले कसरी यसलाई नेतृत्व गर्ने, हाम्रो रणकौशल कस्तो हुनुपर्छ 2026को डेलिमिटेसनको लागि?
के त्यही त मैले अघि नै भनिहालेँ, अहिले नै हाम्रोमा समय छ र समय छ, त्यसले गर्दाखेरि हामीले एरियाको डिलिमिटेसन कुन कुन क्षेत्रलाई लिएर त्यो बनिनु पर्ने, कुन कुन क्षेत्रलाई लिएर विधानसभाहरू बनेर जानुपर्ने, कुन कुन क्षेत्रलाई लिएर हामीले पार्लियामेन्ट्री गर्नुपर्ने, त्यो चाहिँ हाम्रो बुद्धिजीवी अनि जो एक्सपर्टहरू छन्, अनि पहिला त अब राजनैतिक दलको नेतृत्व र गैर राजनैतिक सङ्घ संस्थाहरूको नेतृत्वको सर्वप्रथम त एउटा यो निर्णयमा, एउटा निर्णयमा आउनको निम्ति, एक हुनको निम्ति सभा हुनु आवश्यक छ। तत्पश्चात सबै राजनैतिक दलहरूले, सबै गैर राजनैतिक सङ्घ संस्थाहरूले चाहिँ एउटा एक्सपर्ट कमिटी बनाउनु तयार गर्नुपर्छ, चाहे त्यो पहाडको लागि होस्, चाहे सिलगढी तराई डुवर्सको लागि होस्, चाहे भोलिको दिनमा होइन अन्य जग्गाको लागि होस्। त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सपर्ट कमिटीले चाहिँ धेरैवटा रिसोर्सेसहरू, पेपरहरूलाई कलेक्ट गरेर चाहिँ हामीले त्यो मतलब म्याप, अहिले त के गुगलमा गएर म्याप पनि गर्नु सकिन्छ, त्यो म्यापहरू सबै लगाएर एउटा कम्पाइल फर्ममा गर्नु पायो भने चाहिँ मतलब त्यो एक रातमा हुने कुरा होइन यो। र त्यसले गर्दा यसलाई कमसेकम रिफाइनहरू गरेर पुरा उयो गरेर जाँदाखेरि 6-7 महिना रेगुलर काम गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने 6-7 महिनामा सायद हामीले आफ्नो खेसरा बनाउन सक्छौँ होला। त्यो खेसरा चाहिँ 24को अन्ततिर या 2025को मार्चभित्रमा हामीले बुझाउन सक्यौँ भने चाहिँ अति उत्तम हुन्छ। त्यहाँदेखि उता हो भने चाहिँ फेरि समय हुँदैन। अनि लास्टमा गएर अत्तालेर 2 पन्नाको मेमोरेन्डममा चाहिँ हामीलाई 7वटा चाहिन्छ एमएलए कन्स्टिट्युएन्सी, हामीलाई यो फर्काइदियो ऊ फर्काइदियो भन्दा त्यो दुईवटा पेपरले चाहिँ हुँदैन। कम्पाइल फर्ममा नै हामीले रेडी विथ पेन ड्राइभ हालेर दियौँ भने चाहिँ उहाँहरूलाई सजिलो, काम गर्नु उहाँलाई पनि सजिलो, हामीले पनि भनेको जस्तो पाउने। यो एउटा रणकौशल अपनाउनु चाहिँ आवश्यकता छ।
समय दिनुभयो, thank you so much.